जस्तो एउटा प्रोडक्ट आइसकेपछि चाहिँ त्यो प्रोडक्टमा चाहिँ मेरो कन्ट्रिब्युसन बढी रहोस् भन्ने उसले देखाउन चाहन्छ अरे क्या। जस्तो आइटीवालाले चाहिँ यसमा बढी आइटीवालाले कन्ट्रिब्युट गरेको छ, यो प्रोडक्ट हामी थिएन भने केही पनि हुँदैन थियो भन्न चाहन्छ होइन, देखाउन चाहन्छ।
ओके,
तपाईँले जब प्रोजेक्ट सक्सेस हुन्छ, डेमोन्स्ट्रेसन गर्न जानुहुन्छ होइन, क्लाइन्टसँग कुरा गर्न जानुहुन्छ, त्यो बेलामा आइटीवालाले मेरो बढी कन्ट्रिब्युसन देखाउन खोज्छ अरे। अर्को डोमेनकोले, जस्तो इन्जिनियरिङको अर्को एउटा डोमेन छ, सिभिलको छ भने सिभिलले बढी देखाउन चाहन्छ, इलेक्ट्रोनिक्सले इलेक्ट्रोनिक्सको बढी देखाउन चाहन्छ होइन। जस्तो आजभोलि धेरै सिस्टमहरू त्यसरी बन्छन् नि, ट्राफिक लाइट सिस्टमको इभन कुरा गरौँ, अर्को बिटिएसकै कुरा गरौँ, एउटा नेटवर्क टावर होइन को कुरा गरौँ, जहाँ पनि उसले आफ्नो बढी देखाउन चाहन्छ नि त।
कुनै कम्पनीले सफ्टवेयर बनाउँछ भन्दैमा उसको ल्यापटपमा प्रब्लम आयो भने पनि त सफ्टवेयर बनाउनुमा इस्यु हुन्छ होला नि त। भेन्डर कहाँ लगेर त्यो ल्यापटप चाहिँ इन्ट्याक्ट राखिदिने काम त अर्को कुनै अपरेसन्सकोले गर्छ होला नि त। उनीहरू कति इम्पोर्टेन्ट भयो त, होइन? अब सिम्पल एउटा पावर ब्याकअपलाई राम्रोसँग म्यानेज गरिदिएन भने मुसाले काटिदिन्छ तार, त्यो मुसा जोगाइदिएन भने, होइन र?
हो नि, हो नि, हो नि।
सो यो तरिकाले सबैको कन्ट्रिब्युसनलाई रियलाइज गर्ने हो र सबै हरेक भनौँ न क्रस डिपार्टमेन्ट काम गर्दाखेरि हरेक डिपार्टमेन्टकोले आफ्नो रेस्पोन्सिबिलिटी बुझ्ने हो।
अब अर्को एउटा कुरा पनि ल, जस्तो कि फाइनेन्सकै कुरा गरौँ यहाँनिर थोरै, जस्तो मुद्राको कुरा गरौँ न होइन, मुद्रा होइन, क्यास अथवा कोइन जे भनौँ होइन, आजभोलि हाम्रोमा ब्यान्ड भएको छ होइन क्रिप्टो करेन्सी होइन।
हजुर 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 हजुर
क्रिप्टो करेन्सी भनेको ब्लकचेन टेक्नोलोजीबाट डेभलप भएको एउटा प्रोडक्ट हो त्यो होइन। ब्लकचेन भन्ने टेक्नोलोजी त त्यो त त्यहाँ मात्रै युज हुने त होइन नि त।
होइन,
जस्तो एउटा कुनै पनि मान्छेले चाहिँ जीवनभरमा कति सम्पत्ति उसँग छ, त्यो सम्पत्तिको ट्रान्सफर कसरी भएर आयो होइन, फाइनेन्सको मात्रै कुराहरू है, अरूतिर पनि युज हुन्छ। मैले इक्जाम्पल भने, तपाईँले जग्गा बेच्नुभयो, त्यो जग्गा कसको नाममा सारी भयो, नाम सारी भयो होइन, जग्गा किन्नुभयो, कहाँबाट किन्नुभयो, कतिमा किन्नुभयो, त्यो सबै कुराको इन्फर्मेसन त कसैले मेट्न नसक्ने गरी ब्लक चेन टेक्नोलोजीले हामीलाई सघाउँछ नि त, टेक्निकल्ली भने है मैले।
ठिक छ ठिक छ ठिक छ। पक्कै सघाउँछ, पक्कै सघाउँछ।
अनि यो कुरालाई चाहिँ हाम्रो गभर्मेन्टले नबुझेको हो कि, अथवा हाम्रा गभर्मेन्टमा पोलिसी मेकिङमा बस्ने मान्छेहरूलाई यो कुरा थाहा नभएको हो कि, अथवा हाम्रै देशभित्र पनि डेभलपरहरू छन् जसले यो टेक्नोलोजीमा काम गर्न सक्छन् भन्ने कुराको ज्ञान नभएको हो कि, अथवा यसको इथिकल पाटोहरूको समस्याको कारणले चाहिँ त्यो ट्रस्ट उहाँहरूले चाहिँ नजान्नु भएको हो, अथवा पत्याउन अघि तपाईँलाई नपत्याए जस्तो के।
Yeah, got it, got it. So तपाईँले भन्नुभएको लास्ट पार्ट हो कि जस्तो लाग्छ मलाई चाहिँ, किनभने सरकारले गभर्नेन्समा ख्याल गर्छ होला बढी। जति कुराहरू गभर्नेन्सभन्दा बाहिरको स्कोपमा जाने प्रोभाबिलिटी छ त्यहाँनिर चाहिँ सरकारहरू नट हाम्रो मात्रै होइन, विश्वका धेरै कुरा गभर्मेन्टहरूले यसलाई अलिकति त्यो शङ्कास्पद मानिसकेका छन्, होइन?
ए
सो त्यो हो कि जस्तो लाग्छ मलाई। तर गभर्मेन्टले चाहिँ टेक्नोलोजी, यही टेक्नोलोजी युज गरेर आफ्नो गभर्नेन्स पनि हुने गरी कति देशहरूले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनेर सुरु गरेका छन्। सो टेक्नोलोजीको युज चाहिँ त्यहाँ होला, होइन? तर जहाँसम्म क्रिप्टोको कुरा गर्नुभएको छ, यसमा चाहिँ मेबी सरकारको गभर्नेन्स पार्टमा अलिकति त्योभन्दा त्यो स्कोपभन्दा बाहिर जाने देखेर सरकारले रोकिरहेको हो कि, सरकार मात्र होइन सरकारहरूले रोकिरहेको हुन् कि जस्तो लाग्छ।
मलाई चाहिँ कता कता आउँछ कि, अलिक विद्रोही छु क्या म यस्तो कुरामा चाहिँ। मलाई चाहिँ के लाग्छ भने हामी हरेक वर्ष कति नोट छाप्छौँ होइन, अनावश्यक खर्च छ नि त त्यहाँ, कति खर्च छ मान्छेले त्यो कल्पनै कहिले गरेको छैन कि। हाम्रोमा त 1 रुपियाँको नोट किन छाप्न छोडेको भन्दा 1 रुपियाँभन्दा बढी पैसा पर्ने भएर 1 रुपियाँको नोट छाप्न छोड्या त हो होइन र, होइन हो नि त। अनि त्यो कुरा त हजारको नोट छाप्दा पनि त खर्च त भयो नि त, भइरहेछ नि त, त्यो खर्च त जोगिन्छ नि। हामी हरेक वर्ष हामीलाई नयाँ नोट चाहिन्छ। हेर्नुहोस् है, हाम्रो यो पनि चेन्ज गर्न जरुरी छ जस्तो लाग्छ क्या। अझै पनि हामी गोजीमा पैसा बोकेर हिँड्छौँ होइन। इभन हाम्रोमा चाहिँ तरकारी किन्ने ठाउँमा पनि आजभोलि उहाँहरूले पनि कति राम्रो भइसकेको छ नि, उहाँहरूले 10 रुपियाँको पनि क्युआर लिनुहुन्छ क्या, त्यो कति राम्रो भयो नि त। पैसा बोकेनौँ भने त त्यहाँ दुइटै कुराको झन्झट पनि कम छ होइन र, सबै झन्झट कम छ, पैसा पनि बचिरहेछ, ट्रान्ज्याक्सन कस्ट पनि घटिरहेछ, अपरेटिङ कस्ट पनि घटिरहेछ नि।
पक्कै सेफ्टीदेखि सबै कुराहरू छ। अब
तपाईँकोमा पैसा कलेक्ट भयो भने त जम्मा गर्न त ब्याङ्क जानु पऱ्यो त, एउटा मान्छे त चाहिएन र।
पक्कै पक्कै पर्यो, पक्कै पर्यो।
त्यो पैसा पनि त बच्यो नि त, जाने समय, पेट्रोल खर्च, त्यहाँ लाइन लाग्ने समय, कुर्ने त खर्च घटायो नि त।
I think त्यसको लागि डिजिटाइजेसन चाहिँ धेरै अगाडि बढिसकेको छ। अब एक्ज्याक्ट मसँग चाहियो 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 चाहियो।
पोलिसी त चाहियो नि होइन र, होइन पोलिसी चाहियो, त्यसलाई सघाउने पोलिसी त चाहियो नि त होइन।
जहाँसम्म जुन अघि दुईवटा कुरा जोड्नुभयो तपाईँले, एउटा चाहिँ भर्चुअल, टोटल भर्चुअलको होइन, अर्को चाहिँ क्रिप्टोको।
हजुर हो, ए हजुर
अब टोटल भर्चुअलमा त I think government अगाडि बढ्न खोजिरहेछ, किनभने नीतिमा त्यसरी घोषणा गर्नु भनेको त राम्रै फड्को हो, त्यो केही न केही आउला।
तर जुन क्रिप्टोको छ, क्रिप्टोमा चाहिँ गभर्नेन्सको हिसाबले गभर्मेन्ट अलिकति शङ्का भइरहेको हो कि त्यसको अल्टरनेटिभमा चाहिँ उनीहरूले CDBC central CBDC sorry central bank digital currency को अवधारणा धेरै देशहरूले ल्याइरहेछन्। नेपालमा चाहिँ एक्ज्याक्टली त्यो पोलिसीमा के भएको छ मलाई ठ्याक्कै याद छैन।
होइन, यो हाम्रो संवाद चाहिँ किन पनि मैले यो फुराएको भने, यो कुरामा किन जुराएको भने चाहिँ यो रजनी काम पनि गरेको किनभने कम्तीमा हाम्रा डेभलपर रेडी छन् भन्ने त थाहा हुनु पऱ्यो नि त, होइन?
छ त्यो चाहिँ मैले एस्योरेन्स तपाईँलाई दिन सक्छु।
थाहा हुनु पऱ्यो, किनकि एज अ डेभलपरै मैले आज यहाँ भेटिरहँदा त हामी त जहिले सिमुलेसनमा कुरा गरिरहेछौँ होइन, अरू देशले गरिरहेछन् होइन, हामीले त्यसको रियल वर्ल्ड केस पढिरहेछौँ, हाम्रोमै डेभलपरै रेडी छन् त होइन, काम गर्न रेडी छन्, यसका यस्ता साइड इफेक्ट यस्ता छन् होइन, यसमा लुपहोल यस्ता छन् भन्ने उहाँहरूलाई थाहा छ त होइन।
यस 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 यस
भने त उहाँहरूसँग बसेर होइन कसरी पोलिसीमा चाहिँ ल यसलाई रोक्न सकिन्छ भनेर लाग्यो भने त फाइदा छ नि त।
पोलिसीले बाउन्ड गर्ने काम गरिदियोस्, डेभलपरहरू त रेडी छन्।
मैले फाइदाको कुरा गरेको, हरेकमा फाइदा बेफाइदा हुन्छ हेर्नुहोस् होइन। तपाईँले चोरलाई कम्प्लिटली रोक्न सक्नुहुन्न नि त, सक्नुहुन्न नि, नभए त पुलिस प्रशासन किन चाहियो र होइन, सकिँदैन नि त। जतिसुकै हामीले स्ट्रिक्ट रुल्स रेगुलेसन बनाए पनि लेन त मिचिरहेछ होइन, गाडीले एक्सिडेन्ट भइरहेछ, हामीले कति धेरै काम गरेका छौँ नि त। त्यसैले हरेक ठाउँमा लुपोल त हुन्छ नै होइन, तर त्यसलाई कसरी चाहिँ हामीले बाउन्ड गर्न सक्छौँ भन्ने कुरामा त एक्सपिरियन्सलाई राखेर यदि गरियो भने चाहिँ होला कि भनेर मैले यो संवाद रचेको हो खासमा।
पक्कै पक्कै। सो कन्क्लुड गर्दाखेरि चाहिँ यो सानो टपिकलाई कन्क्लुड गर्दाखेरि चाहिँ यदि पोलिसी त्यो अनुसार आउँछ भने टेक त रेडी छ, टेक त रेडी छ टेक्निकल्ली त।
ओभरअलै कन्क्लुड गरौँ अब होइन, यो एकदमै राम्रो
किनभने म एउटा कम्पनीको मात्रै भनिरहेको छैन, ओभरअल इन्डस्ट्री हेर्दाखेरि हामीहरू टेक रेडी छ र हाम्रै कम्पनी पनि रेडी छ।
हो नि। अब आउने विद्यार्थीको भविष्य कस्तो देख्नुहुन्छ? यो फाइनल कन्क्लुजन हजुरलाई यो किन सोध्या भने हामी पनि कुनै समय विद्यार्थी थियौँ, अझै पनि विद्यार्थी छौँ, किनकि हामी टेक्नोलोजी यस्तो चिज हो जहाँनिर डाइनामिजम भन्ने कुरा भएन भने मान्छे अब्सोल्युट हुन्छ, हराएर जान्छ नि। किनकि भोलि के आउँदैछ भन्ने कुरा त आजदेखि पढेको पढाइ गरेन भने त भोलि त हामी त हराउँछौँ, फ्रेमबाट हराउँछौँ नि त, हेडै भएर बस्नु त कहाँ पाइन्छ र होइन, पाइँदैन नि त। त्यो भन्न खोजेको त त्यो होइन, लागु हुने।
यही कुरा लाग्ने हो स्टुडेन्टमा पनि, यही नै लाग्ने हो। जस्तो अपकमिङ ट्रेन्डसँग क्याचअप चाहिँ गरिराख्नु पऱ्यो होइन। आज पास गऱ्यौँ भनेर ढुक्क भएर बस्नु भएन, अथवा यो सेमेस्टर पास गऱ्यौँ भनेर ढुक्क भएर बस्नु भएन। त्यो यति कुराहरू भयो भने त र सिन्सियरिटी, राम्रो एटिच्युड भयो भने त भविष्य पक्कै राम्रो छ नि विद्यार्थीहरूको।
यो पोडकास्टमा आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद, मलाई नि केही बोल्नु पाइयो, केही कुराहरू राख्नु पाइयो।
आज हामीसँग हुनुहुन्थ्यो Madhav Subedi, head of engineering phone next कम्पनीको। यो चाहिँ one of the F1 group company हो। हामी अर्को साता यस्तै पाहुनासँग IT rock post पोडकास्टमा भेट्नेछौँ। हजुरले मलाई युट्युब र स्पोटिफाईमा भेट्न सक्नुहुन्छ। धन्यवाद।